हे भदौरे तामा भान्छ नकुरे आमा, नभनी दाइले आइन बहिनी माइत।
हे प्रत्येक वर्ष यसरी नै यो पर्वलाई मनाउँछ, प्रत्येक वर्ष यो पर्वलाई यसै गरी मनाउँछ, दाइ बहिनीको सम्बन्धलाई प्रगाढ बनाउँछ, दाइ बहिनीको सम्बन्धलाई प्रगाढ बनाउँछ।
हे एउटै घर एउटै आँगन एउटै खेल्ने गाउँ पाइयोस्, एउटै घर एउटै आँगन एउटै डुल्ने गाउँ पाइयोस्, अर्को जुनी एउटै आमा एउटै बाउ पाइयोस्, अर्को जुनी एउटै आमा एउटै बाउ पाइयोस्।
हे आमबाउ फरक भए पनि हामी खुसी भएको छु, आमबाउ फरक भए पनि साह्रै खुसी भएको छु, मैले पनि त्यही प्रार्थना गरिरहेको छु, मैले पनि त्यही प्रार्थना गरिरहेको छु। नमस्कार अनि हार्दिक स्वागत छ हामीलाई हेरेर बस्नुभएको तपाईँ सबैलाई। देशमा हुनुहुन्छ या त विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हामी सबैको शुभकामना छ तपाईँलाई। आज हामी विशेष जनै पूर्णिमाको दिन पारेर तपाईँसँग प्रत्यक्ष रूपमा भलाकुसारी गर्नुको लागि जमघट भएका छौँ। आज हामी धेरै खुसी पनि छौँ।
हो,
यता हामी सबै भाइ बहिनीहरू जम्मा भएका छौँ।
एकदमै नमस्कार। म लोकदोहोरी गायिका टिका सानु। आज चाहिँ मानसिंह दाईको बहिनी, स्पेसल्ली हाम्रो जनै पुर्णिमा विशेष हामी चाहिँ दाईलाई राखी बाँधिदिन भनेर आछौँ दाईको कोठामा। अनि अब रुममै क्यामेरा थियो, अनि खिचौँ न त हाम्रो दर्शक श्रोताहरूलाई हामी हाम्रो नाता सम्बन्ध अझ स्पष्ट बनाऊँ न त भन्ने एउटा योजनाले हामी यो भिडियो बनाउँदैछौँ। अन्यथा नसोचिदिनु होला। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, दाइले भनिसक्नुभयो स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् भनेर। जनै पूर्णिमाको धेरै धेरै शुभकामना छ यहाँहरूलाई। आफ्नो दिदीबहिनीबाट टाढा हुनुहुन्छ भने त्यही पनि दिदीबहिनी बनाउन सक्नुहुन्छ। सबैजनालाई दिदीबहिनी सम्झिनुहोस्, छेउछाउमा हुनुभएका चेलीबेटीलाई, र दाजुभाइसँग छुट्टिएका दिदीबहिनीले पनि वरपरका दाजुभाइहरूसँग रमाइलो गर्नुहोस्, दाजुभाइ बनाउनुहोस्। हामी जति पनि नेपाली छौँ हामी आफ्नै दिदीबहिनी दाजुभाइ नै हौँ भन्दै आज मेरो बहिनी पनि छ, कान्छी बहिनी हुमा विक। धेरैजनाले त चिनिसक्नु भएको छ। आज ऊ पनि छ, ऊ पनि केही बोल्दैछ।
पोहोर साल त हामी अब धनमाया तपाईँले मन पराउनु भएकी माउसुली टिका म थियौँ भने आज यो वर्ष झन् होइन एकदमै हाम्रो साइली बहिनी कान्छी बहिनी पनि हामी साथमै छौँ।
हो हो, साइली बहिनीलाई बाबुले सताहा
केही तिजका गीत तपाईँलाई हामी सुनाउनेछौँ। विशेष गरी हुमाको आवाजमा आज तपाईँले सुन्न पाउनुहुनेछ। त्यसै गरी धनमायाले गाउनुहुनेछ।
हो,
हाम्रो साइली बहिनी पनि यता फ्रेममा बोलाउँछौँ साइलीलाई पनि।
हामीले सुन्नेछौँ नि दाइ, आउनुहोस्।
हे विशेष गरी चेलीबेटी जम्मा भएको अवसरमा होइन तपाईँलाई पनि घरको याद दिलाउनुको लागि एउटा पुरानो गीत छ, पशुपति दाइले गाउनुभएको शोभाका तपाईँको लागि सुनाउँछौँ। अन्त्यसम्म हेर्दै गर्नुहोला, हामी रमाइलो रमाइलो गीतहरू तपाईँलाई अवश्य पस्किनेछौँ। सारङ्गीमा बालाराम गन्धर्व सदा जस्तै आज पनि साथ दिइरहनु भएको छ। हे सबैका भाइ दिदी लिन जाँदा मेरै तस्बिर छोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्। आकाशै राम्रो तारा नि जुनले माइतैमा राम्रो चेली हुनाले, आकाशै राम्रो जुनले जुनले माइतैमा राम्रो चेली हुनाले, माइतैमा राम्रो चेली माइतैमा राम्रो चेली हुनाले।
हे गोठैमा राम्रो माली भनी गाईले, गोठैमा राम्रो माली
पनि माइतैमा राम्रो दाजुभाइले, चाडबाड राम्रो चेली हुनाले। अवश्य पनि दाइ भाइ र चेलीको नाता भनेको यही हो। विशेष गरी जनै पूर्णिमाको बसाइमा छौँ आज हामी। एकैछिनमा यो रमाइलो बसाइ पछाडि हाम्रो राखी बाँध्ने कार्यक्रम पनि हुनेछ, खानपिनको कार्यक्रम पनि हुनेछ। तपाईँ नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ, तपाईँलाई पनि हामी welcome गर्छौँ।
एकदमै।
विशेष गरी दाजुबहिनीको सम्बन्धलाई अझ बलियो बनाउनुको लागि जुन राखीको बन्धन छ सम्बन्ध गाढा बनाउने, त्यस्तै सम्बन्ध पुर्खादेखि चल्दै आएको संस्कारलाई जोगाउनु त पर्छ, तर राखीभन्दा पनि अझ दह्रो सम्बन्ध विश्वास र आफ्नो भावनामा भर पर्ने कुरा हो। यो सबैलाई थाहा छ। यो थाहा हुँदाहुँदै विशेष गरी आज हामी कान्छी बहिनीको आवाजमा गीत सुनाउँछौँ, होइन टिका?
एकदमै। साइली बहिनीको आवाजमा पनि सुनाउनु छ।
पहिला त्यसको आवाज सुन्छौँ।
होइन, तैँले गा पहिला।
ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत,
नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
हे भदौरे तामा भन्छ नकुरे आमा, नभने दाइले आइन
बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
हे भदौरे गाबा बाटो नकुरे बाबा, नभने दाइले आइन
बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत,
नभने दाइले आइन बहिनी माइत।
धनमायाको आवाजमा यहाँले सुनिसक्नु भएको छ। अब हामी तपाईँलाई कति पनि ढिला नगराइकन टिका कसले गाउँछ अब?
अब बहिनीले।
कान्छीले।
हे बिहानै उठेर दैलो कुचो गरेर चिया पनि नखाएर घाँस बरीलाई,
चिया पनि नखाएर घाँस बरीलाई, नाच। चिया पनि नखाएर घाँस बरीलाई, चिया पनि नखाएर घाँस बरीलाई।
घाँसबाट आउँछु भन्दा 12 बजे टलेको, घाँसबाट आउँछु भन्दा 12 बजे टलेको, गाग्रेटोमा हेर्छु भन्दा गाग्री ढलेको,
गाग्रेटोमा हेर्छु भन्दा गाग्री ढलेको, गाग्रेटोमा हेर्छु भन्दा गाग्री ढलेको, गाग्रेटोमा हेर्छु भन्दा गाग्री ढलेको।
सासूमालाई हेर्छु भन्दा कालो मैलो अँधेरो, सासूमालाई हेर्छु भन्दा कालो मैलो अँधेरो, ठुलो गाग्री लिएर गए पँधेरो, ठुलो गाग्री लिपेर गए पँधेरो, ठुलो गाग्री टिपेर गए पँधेरो, ठुलो गाग्री टिपेर गए पँधेरो। ठुलो गाग्री लिएर बलेन्द्रीमा खाने बेला भयो मकै मानामा, खाना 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 खाने बेला भयो मकै मानामा।
ओइ
ससुरालाई हेर्छु भन्दा खुन खाएको बाघ झैँ, ससुरालाई हेर्छु भन्दा खुन खाएको बाघ झैँ, सासूमालाई हेर्छु भन्दा बल्ने आगो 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 झैँ।
सासूमालाई हेर्नुभन्दा बल्ने आगो झैँ। जस्तो हामी उदाहरण मात्र दिनु खोजेको तपाईँहरूलाई, जसरी वास्तविक रूपमा तपाईँको वर्षभरिको पिर मैलो बिसाउने एउटा माध्यम माइती घरमा आएर यसरी नै चेलीबेटीहरू आफ्नो आमा बुवाको काखमा, आफ्नो दाजुभाइको काखमा यसरी आफ्नो पीडा पोख्न पाउनुको एउटा माध्यम महिलाहरूको महान पर्व हरितालिका तिज हो। त्यसैले तिजकै सन्दर्भमा रहेर हामी जनै पुर्णिमा विशेष बसाइमा छौँ। चेलीबेटी जहाँ भए पनि आफ्नो मनको मैलो पखाल्नको लागि माइती घरमा आउनुहोला। जस्तो हामी त उदाहरणीय पात्र मात्र हौँ होइन तपाईँको लागि। विशेष गरी कैयौँ चेलीहरू कैयौँ पीडाहरू झेल्दै भोग्दै नाना थरीका दुःख याचना सहिरहनु भएको हुन्छ। त्यो अझै पनि हाम्रो समाजमा कहीँ कतै विद्यमान नै छ। यसको जरैबाट उखेल्नुपर्छ, यो हाम्रो मान्यता पनि छ। टिकाले केही भन्दै हुनुहुन्छ तपाईँहरूलाई?
मैले त के भन्ने हो र, अब जतिले हेर्दै हुनुहुन्छ हामीलाई सबैलाई धन्यवाद छ धेरै धेरै। हाम्रा अन्य भिडियोहरू जस्तै यो भिडियोलाई पनि धेरै माया गरिदिनु होला।
अवश्य पनि यहाँ जहाँ भए पनि हुन त घरदेखि टाढा हुनुहुन्छ कति कैयौँ नेपाली, हाम्रो नेपाल र नेपालीको बाध्यता पनि छ। विशेष गरी चाडपर्वमा खुसी हुँदै परिवारसँगै रमाउने बेलामा त्यो चर्को घाममा पसिना बगाउँदै काम गरिरहनु पर्ने बाध्यता पनि छ। तर तपाईँले जे दुःख गरिरहनु भएको छ, दुःखपछि सुख अवश्य आउँछ। त्यसमा म टाढा छु भनेर कतै पनि चित्त नदुखाउनुहोला, दुखी मन नगर्नुहोला। तपाईँकै घरको झल्को मेटाउनुको लागि हामी यसरी बसेका छौँ। हामीलाई हेरेर भए पनि चित्त बुझाउनुहोला। अवश्य पनि यो साल घरमा नभएर के भयो त, अर्को वर्ष त पक्कै पनि आउनुहुन्छ नि, अर्को वर्ष रमाउन सक्नुहुन्छ। सानो मन नगर्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई यो आग्रह छ हाम्रो। र पुनः धेरै गन्थन मन्थन यस्तै हो, पुनः अर्को तिजकै भएको तपाईँको लागि हामी सुनाउँछौँ है त।
हामी सबैजना आज एउटै परिवारका छोराछोरीहरूसँगै बसेर कुरा गरिरहेको जस्तो फिल गरिरहेको छु मैले, र यहाँहरूले पनि त्यस्तै सोच्नु भएको छ जस्तो लाग्छ। र हामी बसिसकेपछि सबैजनाले गीत गाउनुभयो, अब मेरो पालो आछ। मलाई खासै एकल गीतहरू अलि धेरै स्वर तान्ने गीतहरू त आउँदैन, एकदम गाह्रो हुन्छ, मैले गाउन त्यति प्रयास पनि गर्दिनँ, सायद त्यही भएर पनि होला। अहिलेलाई हुन त मेरा आफ्नै गीतहरू पनि धेरै छन्, थुप्रै छन्। यसपालिको तिजमा मैले धेरै गीत गाएको छु, तर पनि हामीले हामीभन्दा अगाडिका हाम्रा अग्रज दाईहरू दिदीहरूले गाएका गीतहरूलाई पनि बिर्सिनु हुँदैन, सम्मान गर्नुपर्छ। त्यसैले म केही वर्ष अगाडि लरक्कै लर्क्यो रातो साडी भुइँमा भन्ने गीत पशुपति शर्मा दाई, राधिका हमाल दिदीले गाउनुभएको गीत प्रस्तुत गर्छु एक दुई टुक्का यहाँहरूको लागि।
राधिका हमाल दिदी, नाच्नुहोस् है त।
हे आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी,
लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा।
हे एले नि आजकल लगाउन सिकी, एले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री
हामी दुईमा,
ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
धन्यवाद। म धेरै गीत एकदम छोटो गाउन चाहन्छु, छोटो भएपछि मिठो होला भन्ने आशा पनि गरेको छु।
मिठो।
होला नहोला यो यहाँहरूले जज गर्नुहुनेछ। हामीले केही गीत सुनाइसकेका छौँ, अब दाईको पालो आयो।
मैले पनि सुरुवातमा गाइसकेको थिएँ। विशेष गरी
फेरि री भइसक्यो।
तिज भन्ने बित्तिकै चेलीबेटीले नै गाउने, मैले त सहमत मिसाइदिने कि सपोर्ट दिने मात्रै भनेको थिएँ।
हुँदैन, आजभोलि त दाजुभाइले पनि गाउनुपर्छ।
हुन त अब बुहारी टुला यहाँले एकदमै माया गरेर उचाइमा पुर्याइदिनु भएको थियो। बुहारी टुकै कुनै शब्द हामी सबैजनाले मिलेर गाउनेछौँ। त्यसपछि बेला पनि हुन लागिसक्यो, जनै पुर्णिमा मनाउनु पर्छ।
अब राखी बाँध्ने हो।
अन्त्यमा है त। हे जनै पूर्णी फेरि पनि रिङ्दै घुम्दै आएको छ, जनै पूर्णी फेरि पनि रिङ्दै घुम्दै आएको छ, चेली बेटी कमाएको छु खुसी लागेको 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 छ।
हे तिमलाई राखी बाँध्न लाको 2-3 वर्ष लाको छ, तिमलाई राखी बाँध्न लाको 2-3 वर्ष लाको छ, हामीले पनि दाइ भेटाउँदा हर्ष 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 लाको छ।
हे प्रत्येक वर्ष यसरी नै यो पर्वलाई मनाउँछ, प्रत्येक वर्ष यो पर्वलाई यसै गरी मनाउँछ, दाइ बहिनीको सम्बन्धलाई प्रगाढ बनाउँछ, दाइ बहिनीको सम्बन्धलाई प्रगाढ बनाउँछ, दाइ बहिनीको सम्बन्धलाई प्रगाढ बनाउँछ, हो दाइ बहिनीको सम्बन्धलाई प्रगाढ बनाउँछ।
हे एउटै घर एउटै आँगन एउटै खेल्ने गाउँ पाइयोस्, एउटै घर एउटै आँगन एउटै डुल्ने गाउँ पाइयोस्, अर्को जुनी एउटै आमा एउटै बाउ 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 पाइयोस्।
हे आमबाउ फरक भए पनि हामी खुसी भएको छु, आमबाउ फरक भए पनि साह्रै खुसी भएको छु, मैले पनि त्यही प्रार्थना गरिरहेको छु, मैले पनि त्यही प्रार्थना गरिरहेको छु, हो मैले पनि प्रार्थना गरिरहेको छु, मैले पनि प्रार्थना गरिरहेको छु।
हे तिम्रै हात समाएर स्कुलतिर जान पाऊ, तिम्रै हात समाएर स्कुलतिर जान पाऊ, एउटै थालमा भात पस्केर सँगै खान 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 पाऊ।
हे मेरो पनि त्यही चाहना रमाइलो जगत होस्, मेरो पनि त्यही चाहना रमाइलै जगत होस्, सँगै खाछौँ खानालाई त एउटै रगत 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 होस्। विशेष गरी दोहोरी गाउने हिसाबले बसेको त होइनौँ, तर दोहोरी गाउने मान्छे भएपछि एकान दोकान गर्दा गर्दै दोहोरी पनि आइहाल्यो। हुन त तपाईँले दोहोरीमै रुचाउनु भएको छ, धेरै सुन्नुभयो होला मजा मानेर। आज हामी विशेष जनै पूर्णिमाको दिनमा तपाईँसँग हाम्रो माया प्रेम साट्नको लागि र तपाईँलाई भेट्नको लागि आएका छौँ। हाम्रो हरेक, हामी चाहन्छौँ हाम्रा हरेक दुःखमा होस् या हाम्रा हरेक सुखमा होस् तपाईँसँगको सामेल होस्, यो भन्न चाहन्छु। त्यसैले आज खुसी बाँड्नको लागि आएका छौँ तपाईँसँग। पोहोर साल हामी तीन भाइना थियौँ भने यो वर्ष त कान्छी पनि आएको छ होइन, साइली पनि आएको छ। सबैजना हामी भाइ बहिनी तपाईँको लागि भनेर आएका छौँ। तपाईँ विदेशमा काम गरिरहनु भएको छ, घरलाई सम्झेर दुखी नहुनुहोला, किनकि यो वर्ष तपाईँ नआए पनि अर्को वर्ष यसरी नै घरमै मजाले बसेर मनाउन सक्नुहुन्छ र तपाईँको घरको याद दिलाउनुको लागि हामी आएका हौँ। यो बारम्बार जानकारी गराइरहेको छु। र
अब हामी छुट्टिन्छौँ होला। अब हामीले राखी बाँध्नु छ, खाने पिउने काम पनि बाँकी नै छ, धेरै कुराहरू पकाएर ठिक्क छ, खानुपर्छ फेरि।
र आजको दिन शुभ रहोस् सबैको, सबै दाजुबहिनी।
भन्दै सबैजनाको शुभ रहोस्। र जाँदा जाँदै चाहिँ म यहाँबाट सम्झिन चाहन्छु, हामी चारवटा दिदीबहिनीलाई सबैभन्दा पहिले बहिनी भनेर सम्बोधन गर्ने, हामीलाई दाई भन्ने एउटा बाटो जुराइदिनु भएको थियो। हाम्रो गाउँदेखि पाल्लो गाउँमा रहनुहुने, हाम्रो हुन त पहिल्यै हामी आफन्तै रहेछ, तर पनि थाहा नपाएर पछि दाईहरू पनि दुईजना मात्रै हो, दाईहरू पनि दुईजना मात्रै, हामी पनि चेलीबेटी मात्रै भएको कारणले हामी हुन आफ्नै मान्छे रहेछ, तर पनि थाहा नपाएर फेरि हामीले सम्बन्ध गाँसेका थियौँ।
मम्मीले भन्नुभएको थियो नि,
आदरणीय दाई दिलु दाई, दाईको मैले राखी बाँधेर, हामीले राखी बाँधेर दाई बनाएको, हामी फेरि आफ्नै मान्छे रहेछ तर थाहा नभएको।
दाईको सम्बन्ध गाँसेका थियौँ दाईको।
हाम्रो हजुरआमा र उहाँको हजुरआमा चाहिँ मितेनी हो कि समथिङ यस्तै के रहेछ। अनि दिलु दाई, दिपक दाईलाई धेरै सम्झिन चाहन्छु। र अहिले भेट नभए पनि एकदमै बहिनी भनेर मेरा हरेक दुःख सुखमा एकदमै हौसला दिने, एकदमै माया गर्ने टिकाराम भण्डारी दाईलाई पनि यहाँबाट सम्झिन चाहन्छु। आज जनै पुर्णिमा विशेष भएको कारणले अब दाई त झन् यहाँ हुँदै हुनुहुन्छ, मानसिंह दाई।
हामी त छँदैछौँ
मानसिंह दाईले हजारौँ मलाई माया गर्ने दाईहरूको नेतृत्व गरिरहनु भएको छ, त्यसकारण दाईलाई पनि धेरै धेरै मिस गरिरहेको छु। र आज मैले दाईलाई राखी बाँध्नु नै टिकाराम दाई, दिलु दाई, दिपक दाई सबैजनालाई राखी बाँधेको सम्झिनेछु। यहाँहरू सबैलाई मेरो एकदमै धेरै धेरै हृदयदेखि नै सम्झना छ, माया छ, नमस्कार छ भन्दै छुट्टिन चाहन्छु।
र छुट्टिने होइन, अर्को वर्ष हामी उहाँहरू दाईसँगै पनि यसरी बस्न पाऊँ।
एकदमै दाईहरू सबैलाई राखेर मेरो दिलु दाई, दिपक दाई, मानसिंह दाई, टिकाराम दाई सबैलाई सँगै राखेर कुनै दिन राखी बाँध्ने दिन आओस्, टिका लाउने दिन आओस्, एकदमै आशा गर्न
दाईहरूले समयले सबै समय नियतिले टाढा।
म पनि तपाईँहरूसँगै सँगै रहनेछु भन्ने मलाई लागिरहेको छ।
चाहन्छु।
आज सबभन्दा धेरै खानेकुरा उहाँलाई दिनुपर्छ।
ओके छ त।
आज धेरै।
त्यसै गरी आज दिदीलाई पनि सम्झिनुपर्छ, जेठो दिदी होइन।
अचारहरू बनाएको छ, अहिले खानुपर्छ। हो, शोभा दिदी छैन अहिले हामीसँग।
त्यसै गरी र
कान्छी बहिनी छ, साइली बहिनी भर्खरै तपाईँले थोरै देख्नुभयो, उसको छोरो अलि डेन्जर छ,
साइलीले छोरालाई राखी बाँध्दै हुनुहुन्छ।
एकदमै रुन्चे छ, रोएर सताएर बहिनी अहिले बाहिरतिर गएछ। हामी सबैको तर्फबाट म्याउसुली पनि हुनुहुन्छ हामीसँग।
त्यसै गरी मैले पनि अब हाम्रो धनमाया हुनुहुन्छ होइन, म्याउसीलाई छुट्याएको होइन है, प्रायः ऊ धेरै नबोल्ने बानी छ, त्यही भएर मैले पनि अब इन्दु दिदी होइन, मेरो घरकै दिदी, त्यसै गरी मनु मन्दिर, हाम्रो कल्पना दिदी, सरस्वती दिदी हुनुहुन्छ लगायत सम्पूर्ण दिदीहरूलाई पनि मैले यहाँबाट सम्मान व्यक्त गरेको छु।
अलि अप्ठ्यारो मान्नुहुन्छ म्याउसुलीले। हो
समय अथवा परिस्थितिले तपाईँसँग प्रत्यक्ष रूपमा भेटघाट नभए तापनि तपाईँहरूको सम्झना मनमा छँदैछ र हामी जति छौँ त्यतिमा खुसी हुनुपर्छ। हामी यति छौँ यतिमै मनाउँछौँ र हाम्रो कुराकानी फोन त भइहाल्छ। र यसरी नै तपाईँको दाइ बहिनीको सम्बन्ध पनि राम्रो होस्, जहाँ हुनुहुन्छ सम्झिनुहोस्, सँगै हुनुहुन्छ भने मजाले रमाउनुहोस्, टाढा हुनुहुन्छ भने पनि फोन गरेर अवश्य सम्झिनुहोस् है त।
भन्दै हामी सबैजना छुट्टिन्छौँ।
अहिलेलाई छुट्टिन्छौँ, नमस्ते।
नमस्कार।
हस् त।